यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले इकोसिस्टमको लागि, यो सबैको लागि यहाँ चाहिँ एउटा राम्रो सन्देश दियोस् भन्ने हामीले चाहेका छौँ। र आफ्नो आफ्नो ढङ्गले चाहिँ तर यहाँ यो सँगसँगै यो वर्षको वनको अर्थमन्त्रीज्यूबाट पनि केही सन्देश, गृहमन्त्रीजी पनि आइपुग्नु भएको छ। यता इन्टरनेसनल डे अफ फरेस्टको चाहिँ नारा नै वन र अर्थतन्त्र छ। को लागि चाहिँ एकजना हाम्रो भोलिन्टियर असाइन भएको छ।
Hello, hello, mic check.
हामीले अहिले यो लाइन सर्लक्क यता हाम्रो एउटा
सर एउटा
यतिले पुग्ने भयो, 182 यहाँदेखि उता 100 राखेको छ अनि छवटा यसमा डिस्प्ले राखेको छ।
साह्रै सानो।
कति धेरै देखिन्छ। यतापट्टि चाहिँ सबै हाम्रो जे लाइभ हुन्छ नि हजुर, सबै छ।
होइन, हामीसँग
आवश्यक पऱ्यो भने गर्न सकिन्छ, तर यो फङ्सन यो चलाउनुको लागि चाहिने कार्य
एक्स्ट्रा खर्च पनि भयो, ओरिजिनल पर्पज पनि डिफिट भयो कि भन्ने मलाई लागेको थियो कि है। अब सम्झाइदिन्छ मैले केही फरक पनि नपर्ने।
अलिकति
ए अस्ति बाहिर बस्थ्यौँ नि रामसापतमा र यहाँभित्र सर्यौँ नि, ड्रास्टिक चेन्ज छ कि बाहिर बस्ने यति मान्छे।
अहिले तात्काल केही दिनको लागि हामी यही युज गर्छौँ। जब हाम्रो यो होल कम्प्लेक्स बनिसकेपछि ह्यान्डओभर सिंहदरभित्र चाहिँ एकदम सधैँ
देखिएको छ।
फर्स्ट क्लास ल।
जेल हालेर मिलाउँथ्यो अरूले, हजुरको त्यस्तै देखाएको छ।
पानी नै जेल भयो।
हामीले मनाउँदै आइरहेको छ, विश्वव्यापी रूपमा मनाइन्छ। आज पनि हामीले यहाँ विविध कार्यक्रमहरू सञ्चालन गरेर मनायौँ र आज विकासलाई अगाडि बढाउनु पर्ने कुरा हुन्छ। म यति भन्ने र आज हामीले रोपेको बिरुवा आज माननीय मन्त्रीज्यूहरू जुन हाम्रो सानो छोटो निमन्त्रणलाई स्वीकार गरेर यो एउटा पावन पुण्य कर्म पनि भनिन्छ यो।
वनमा रुख रोप्न पाएकोमा धेरै खुसी लाग्यो।
डिजी साहब वन विभागको र अरू साथीहरू जो जसले।
जे अहिले यहाँ बताउनु भयो यसको निर्माण पक्षबाट अब सबै तयारी छ अहिले। यसमा प्रतिनिधि सभाको अलग्गैको लागि पनि छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै को संयुक्त गर्नु पर्यो, त्यस्तो अवस्था आइहाल्यो भने त्यसको लागि पनि सबै तयारी छ अहिलेलाई भनेर भन्नुभएको छ। पछाडिपट्टि कार्यव्यवस्था समितिको बैठक बस्नलाई र सभामुखज्यूलाई पनि ठाउँ बनिसकेको देखिया छ त्यहाँ। त्यस कारणले यसमा बैठक सञ्चालनको लागि पनि अहिलेलाई तयार गर्नुभएको छ। खालि यो शपथको लागि मात्रै होइन कि बैठकै सञ्चालन गर्नु पर्यो, अधिवेशन सञ्चालन गर्नु पर्यो भने पनि त्यसको लागि अहिले तत्कालको लागि चाहिँ यो तयारी अवस्थामा रहेको देखियो।
यो सिट प्लानिङको अवस्थालाई कसरी लिनु भएको छ हजुरलाई?
सिट प्लानिङ त अब यो अस्थायी व्यवस्थापन हो। अहिले जे देखिया छ यो चाहिँ राम्रै लाग्यो हामीलाई। यहाँको फर्निचरहरू हेर्दाखेरि अब माइकहरू सबै फिट गर्नुभएको छ, अब टिभीहरू पनि स्क्रिनहरू पनि फिट गर्दै हुनुहुन्छ भन्नुभएको छ। यो सबै हेर्दाखेरि अहिले यो द्रुत गतिमा अगाडि बढेको छ।